पार्टी आउँछन् संसदमा, आफ्नो सांसद पैसा मात्रै बढाउँछन्।
हो
यो त भएन नि। संसद उनीहरू पाउनुसम्म पाएका छन् तिनीहरूले। एउटा ट्याक्सी ड्राइभरले दिनभरि खट्नुपर्छ काम गर्न, रोजगार हेर्नु, सुरक्षाकर्मी हेर्नु, तिनीहरू दिन रात खट्छन्।
हो, एउटा सुरक्षाकर्मी 18 घन्टा ड्युटी गर्नुपर्छ।
हेर्नु तिनीहरूको। अब यिनको चाहिँ संसद हुने बित्तिकै जान्छ, हुने बित्तिकै पैसा पाइहाल्ने। यो म आज सुने, अरू त मैले देखिनँ, पैसा पाउँछु भन्ने कुरा आज सुने। अब त्यो सत्य हो भने त हामी त्यसको एकदम विरोध भए। म त भन्दैछु सांसदको भाउ बरु भत्ता काट
भत्ता काट्नु पर्यो, तलब घटाउनु पर्यो,
या घटाउनु पर्यो। यो भन्छ नि
फेरि तलब पनि लिने, भत्ता पनि लिने, सञ्चार खर्च पनि लिने, यातायात खर्च पनि लिने, घर भाडा पनि लिने, अरूलाई चाहिँ तलब मात्रै दिने,
यो त्यो कहाँ घर भाडा, घर यहाँ छ, घर भाडा त्यो सुरक्षालाई केही पनि छैन भनेदेखि यो त अन्याय भयो, अत यो त अनर्थ हो यो कुरा त।
केही छैन हेर्नु त। जागिर छोडेर विदेश गइराखेका छन्।
यही कुरा नहोस्। मैले अस्ति मात्रै एउटा मिडियामा थिएँ, सांसदहरूले चाहिँ नि आफ्नो चाहिँ सहुलियत बढाउनु हुँदैन बनायो भए। अब त्यो त अनर्थ हो नि त। अब मिडियाभित्र पस्नु नदिने, किन नदिने?
लोकतन्त्रमा यस्तो पनि हुन्छ।
हामीले त हुँदैन, त्यो क्लियर गर्नु पर्यो। हामीले त हामी हेर्न चाहन्छौँ के भित्र के।
उहाँहरू प्रश्नदेखि डराउनु भयो डाक्टर साहब। अब सत्तामा पुगेपछि उहाँहरूका कार्यशैली हिजो आज हेरिन्छ, यसो हेर्दाखेरि उहाँहरू प्रश्नदेखि भागिराख्नु भएको छ।
अब यिनीहरू डरायो, अब यिनीहरू डरायो। हेर्नुहोस्, त्यसमा चाहिँ यसको त इतिहासै छ। कस्तो हुँदो रहेछ भनेदेखि माओवादी प्रचण्डहरू सरकारभन्दा बाहिर अन्डरग्राउन्ड हुँदाखेरि हामी त देउता, हामी फोन पनि गरिरहन्थे, हामीलाई फोन पनि हामीलाई भेट्न उत्सुक हुन्थे, हामीले बरु हुन्छ भेट्यो भनेदेखि उनीहरू हामीलाई ठुलो हामी उनको उपकार गरे हुन्थ्यो। जब सरकारमा पुगे नि तब त हामीलाई भेट्न पनि तर्सिन्थे, हाम्रो फोन पनि नउठाउने, हामीले भने कुरा पठाए पनि वास्तव पनि छैन, डराउने। एकचोटि प्रचण्ड हामीले के भने थाहा छ, हामी नागरिक आन्दोलन केही व्यक्ति गएको थियौँ, एउटा इस्यु लिएर गएको थियौँ। बिहानको एपोइन्टमेन्ट दिएको थियो बालुवाटारमा, प्रधानमन्त्री थिए। प्रचण्डले मलाई के भने थाहा छ, म पहिले पुगिरहेको थिएँ, डाक्टर साहब तपाईँहरू आउँदाखेरि आउनु भनेर थाहा पाएर म रातभरिमा निद्रा लागेन। त्यतिसम्म हामीसँग डराउँदो रहेछन्, त्यतिसम्म हामीसँग डराउँदो रहेछन्। भने मतलब उनलाई सत्ता पुऱ्याउने हामीले के कसले कि अघिल्लो सरकारले नचाहिने काम गर्यो भनेर उनको विरोध गरेर यिनलाई पुऱ्यायौँ। उनलाई थाहा छ कि हामीले खराब काम गऱ्यो भनेदेखि यिनले फेरि हामीलाई हुत्याउँछन्।
हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अब हामीले कन्ट्याक्ट गर्न छोडिदियो, नो कन्ट्याक्ट नथिङ। अब जनतालाई इन्फर्मेसन नदिने, अब वेबसाइटबाट बन्द गर्ने, त्यो अवस्था राष्ट्र पछि यति छिटो यस्तो हुनुपर्ने थियो त, यति छिटो एक महिना पुगेको छैन।
परिवर्तन, यति छिटै परिवर्तन, जनताप्रति गैर जिम्मेवार।
हनीमुन पिरियड त होइन नि यो, हनीमुन त क्या हो यो,
100 दिन बितेको छैन, उहाँहरू प्रश्नदेखि भाग्न थाल्नुभयो, प्रश्नदेखि डराउन थाल्नुभयो।
त्यस्तो पनि कहीँ हुन्छ यहाँ हो त नि। यो त मौन, यो इस्युमा त मौन बस्नु भनेदेखि
अझ अर्को गम्भीर विषय त
त त्यो हेर्दाखेरि त त्यो सबै बाचा त बाचाको लागि मात्रै रहेछ। त्यो पहिलेको पोलिटिसियनहरूले यिनमा के फरक भयो त? त्यही नि अवश्य राम्रो काम गरिरहेछम्म केही सब बाहिर गएको छ, तर अब आएछ नि because अब किन
राम्रो कामको प्रशंसा गर्ने हो, अब प्रश्न गर्नुपर्ने बेला पनि भयो। ज्याजति गर्यो भने त प्रश्न गर्नु पर्यो।
हुन नपर्ने हो।
हो
हनीमुन पिरियड 3 महिनाको हुन्छ, त्यो 100 दिनलाई चाहिँ नि हामी प्रश्न गर्नु पनि नपर्ने थियो, अब त गर्न पनि देखियो।
हो हो।
मौन भयो, किन मौन
जस्तो नि डाक्टर साहब, उता के अरे सीमा नाकामा जसरी 100 रुपियाँको सामान ल्याउँदा पनि, एक दर्जन केला ल्याउँदा पनि त्यहाँ सास्ती भोग्नु परेको स्थिति छ, भन्सार लगाउने भनेर।
हो?
अहिले यसले पनि भारत र नेपाल बिचको सम्बन्धमा पनि टकराव आउने सङ्केतका रूपमा हेरिएको छ होइन। यसको विरोध भइरहेको छ, भारतमा पनि विरोध भइरहेको छ, नेपालमा मात्रै होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले त्यही भनेको थिएँ,
100 रुपियाँको सामान पनि ल्याउन नपाउनु,
सुन्नुहोस्, यही चाहिँ कुरा मैले भने भारतसँग नेपालको सम्बन्ध धेरै बिगारे, खत्तम ओली प्रचण्ड देउवाले 20 वर्षमा भारतसँग कहिले नभएको सम्बन्ध हामीको भयो, खत्तम।
रोटी बेटीको सम्बन्ध भयो।
ओके, जब मोदीजीले नै हात पसार्नुभयो, फोन गर्नुभयो, दुई दुई गरिसक्यो, प्रधानमन्त्री भएपछि पनि गर्नुभयो, त्यो हुनु अगाडि पनि गर्नुभएको छ, रविलाई पनि गर्नुभएको छ, भनेदेखि त्यत्रो चाहिँ नि उहाँले चाहिँ सदा सहायता देखाएपछि बालेन त्यहाँ गएर यी सबै कुरा सुल्झाउनु पर्यो। अहिले उहाँको सफ्ट कर्नर भएको छ। डेफिनेटली मोदी र बीजेपीको सरकारको नेपाल अहिले सफ्ट कर्नर भएको छ, किनभने उनले देखे कि चाहिँ हातबाट फुत्किसकेको थियो, यी यङ युवाहरूले गएर चाहिँ फेरि फर्केर हामीतिर आउने चान्स छ, हामीले पनि इन्फ्लुएन्स जमाउन सक्छौँ भनेर त्यो पर्यो।
हो।
नभए चाइनाले क्वापा खाइसकेको थियो। अब उनले पनि अति बढ्ता प्रेसर हामीले दिएका थियौँ, हामी त्यो हात दिनु पर्यो। रोटी बेटीको सम्बन्ध छ, ओपन बोर्डर छ, त्यसमा मैले भने त्यहाँ गएर पहिले हाम्रो इकोनोमिक कुरा गरौँ, बाढी पीडितको कुरा गरौँ, नाकाको कुरा गरौँ, नाकाहरूमा भएको चाहिँ ज्यादतीको कुरा गरौँ, फाइनलमा सेकेन्ड स्टेजमा गए चाहिँ अनि हामी चुच्चे नक्सा कुरा गरौँ। पहिल्यै चुच्चे नक्सा कुरा गरेर अब तगारो हाल्दै अब अवसर बिग्रिन्छ।
सम्बन्ध बिगार्ने काम।
तर हामीलाई त उन्नति चाहियो। त्यो चुच्चे नक्सा मैले फर्किँदैमा मेरो उन्नति हुँदैन, मेरो सम्मान बढ्ला, उन्नति हुँदैन र सम्मानले पेट भर्दैन। तर नेपालीको लागि पेट भर्नु परेको छ, राम्रो लुगा लाउनु परेको छ, हामीलाई रोजगार चाहिएको छ। त्यसको लागि भारतसँग सम्बन्ध त्यो हिसाबले पहिले नसुधाइ हुँदैन। बाढीमा के गर्ने हामीले, यो हामीले हाइड्रो पावरमा कसरी मिलाउने, टुरिज्म कसरी अगाडि, भारतसँग त्यो कुरा गरौँ, उनले के कल कारखाना राख्न सक्छन् त्यो गरौँ। त्यो सबै गरेपछि अनि सेकेन्ड स्टेजमा गएर यो पनि कमिसन बस्छ भने त्यो कुरा गरौँ, होइन? अब यही कुरा त भनौँ केराको भाउ यो त्यो यो ठिक हो, यस्तै यस्तै कुरा आज मात्र होइन। हाम्रो कामदार इन्डियाबाट आउँदाखेरि लुटिन्थे, बिचरा आउँछ दसैँमा, पर्वमा आउने हो।
हो।
अब त्यहाँ बसेका पुलिसहरू जुन छन् त्यो पुलिस, इन्डियन पुलिसहरू यस्ता खतरनाक चाहिँ नि फर्किन्छ नेपालीहरू उसबाट पर्वको लागि घरमा पैसा ल्याएछन्, पैसा त्यहाँ लुटेका छन्, लुटेका छन्। अब त्यो बिचारले कसलाई कराउने, कोसँग कराउने? त्यहाँ अब पुलिसको हाकिमहरू छौँ, सब बाँडेका त्यहाँ पैसा। अनि हामीले भन्यो त्यो सबभन्दा बोर्डरलाई चाहिँ बोर्डरमा हाम्रो धेरै सम्बन्ध बिग्रिने बोर्डरबाट हो। त्यो चाहिँ नि बाल्ने गएपछि यो सबै कुरा बिस्तारो मिलाउन, किन अहिले भारतको हामीतिर एकदम राम्रो चाहिँ विचार छ। अहिले ज्यादै बिग्रिएको थियो, अब ज्यादै सप्रिने अवस्थामा छ, त्यो गर्नुपर्छ।
अब अन्तत डाक्टर साहब, यो पेट्रोलियम पदार्थको मूल्य दक्षिण एसियाकै सबैभन्दा बढी नेपालमा भयो। युद्धको प्रभाव त सबै ठाउँ छ, भले युद्धको प्रभावका कारण यो मूल्य वृद्धि भयो, यसमा दुई मत छैन। तर हिजो अरू सरकार हुँदा चाहिँ अरूलाई दोष दिनु हुँदैन, हाम्रो तेलको मूल्य घटाउने कुरामा राज्यको क्षमतामा भर पर्छ, राज्य सञ्चालकको खुबीमा भर पर्छ भन्ने र प्रश्न गर्ने यिनै बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। हिजो पाकिस्तान र भारतको युद्ध हुँदा यहाँ तेलको मूल्य बढाएको थियो, उहाँले त्यो स्ट्याटस लेख्नुहुन्थ्यो। अब अहिले आफै प्रधानमन्त्री हुँदा यत्रो समय भइसक्यो, महँगीले ढाड सेकेको छ, सास्ती छ, तेल हाल्न सकिने परिस्थिति छैन। अब यो अवस्थामा सरकार चुपचाप छ, यसलाई कसरी लिन सकिन्छ?
यो चाहिँ मलाई पनि लागेको हो। महँगी माने अनुगमन गर्नुपर्ने हो, कडाइको साथ अनुगमनलाई पालना गर्नुपर्ने हो, त्यो भएको छैन। तेलको मूल्यमा त उसले के गर्यो भनेदेखि एउटा अलिकति ट्याक्स के घटाइदियो, तर मैले सुनेको थिएँ तेलको मूल्य त 5 ठाउँमा 5 किसिमको चाहिँ ट्याक्स लागेको छ नेपालले। नेपालीको 5 कि 6 किसिमको त्यो तेल इन्डियाबाट आएर हामी कहाँ हाम्रो पम्पमा हाल्नु छ, हाम्रो मोटरमा हाल्नु जेलसम्म 6 किसिमको ट्याक्स लागेको छ अरे।
हो।
अब त्यो एउटा जाबो ट्याक्स गरेर चाहिँ नि हाम्रो सहुलियत त होइन नि। अब उसले विचार गर्नु पऱ्यो, अहिले जनताहरू मड्कामा छन्, हाम्रो ट्याक्स घटे पनि, रेभेन्यू घटे पनि जनताले चाहिँ नि उनको बेल्ट खुइच्न नपरोस्, त्यो सोच आउनु हामीले भन्दा थियौँ। यो राष्ट्र सोध्न पार्ने त्यो सोच छ। हाम्रो जनतालाई यति पनि दुःख दिनु उसले चाहिँ चाहँदैन, त्यो सोचेका थियौँ। त्यतापट्टि गएको चाहिँ नि म देख्दिनँ।
जनजीविकाका सवालमा ध्यान छैन सरकारको,
जनजीवनको सवाल छैन हो
सुशासनमा केही कदम चालेकै हो सुरुवाती।
गरेको हो, उसले चाहिँ गुन्डागर्दीको कुरा गरेको छ, भ्रष्टाचारको कुरा गर्यो, त्यो एक सकारात्मक हामीले त्यसको प्रशंसा गर्दै पनि त गयौँ नि, भयङ्कर गऱ्यौँ। तर जनताको दैनिकीमा पर्ने कुरामा उनी मौन छन्।
महत्त्वपूर्ण दैनिकी हो अहिलेको अवस्थामा।
धेरै महत्त्व अहिलेको अवस्थामा त यस्तो छ कि अहिले त साँच्चै उनले तेलमा त टोटल ट्याक्स फ्री गर्नु पर्थ्यो, कति 2 महिना होला 3 महिना होला, त्यति रेभेन्यू त माने यति लुटेको मुलुकमा अरबौँ लुकेका छन् देउवा ग्रुपले, प्रचण्ड ओलीहरूले, यो लुटेको पैसा भावमा आउँदा अलिकति जनतालाई राहत दिएर अलिकति पार्टी आउँछन् संसदमा, आफ्नो सांसदको पैसा मात्रै बढाउँछन्, यो त भएन नि।
हो
संसद उनीहरू पाउनुसम्म पाएका छन् तिनीहरूले। एउटा ट्याक्सी ड्राइभरले दिनभरि खट्नुपर्छ काम रोजगार, हेर्नु सुरक्षाकर्मी हेर्नु, तिनीहरू दिन रात खट्छन्, हेर्नु तिनीहरूको।
हो, एउटा सुरक्षाकर्मी 18 घन्टा ड्युटी गर्नुपर्छ,
अब यिनको चाहिँ संसद हुने बित्तिकै जान्छ, हुने बित्तिकै पैसा पाइहाल्ने। म आज सुने, अरू त मैले देखिनँ, पैसा पाउँछु भन्ने कुरा आज सुने। अब त्यो सत्य हो भने त हामी त्यसमा एकदम विरोध भयो। म त भन्दैछु सांसदको भाउ बरु भत्ता काट
भत्ता काट्नु पर्यो, तलब घटाउनु पर्यो,
या घटाउनु पर्यो। यो भन्छ नि
फेरि तलब पनि लिने, भत्ता पनि लिने, सञ्चार खर्च पनि लिने, यातायात खर्च पनि लिने, घर भाडा पनि लिने, अरूलाई चाहिँ तलब मात्रै दिने,
यो कहाँ घर भाडा, घर यहाँ छ, घर भाडा, घर भाडा त्यो सुरक्षालाई केही पनि छैन भनेदेखि यो त अन्याय भयो, अथवा यो त अनर्थ हो यो कुरा त।
केही छैन हेर्नु त। जागिर छोडेर विदेश गइराखेका छन्।
यही कुरा नहोस्। मैले अस्ति मात्रै एउटा मिडियामा थिएँ, सांसदहरूले चाहिँ नि आफ्नो चाहिँ सहुलियत बढाउनु हुँदैन बनायो भए, अब त्यो त अनर्थ हो नि त। अब मिडियाभित्र पस्नु नदिने, किन नदिने?
लोकतन्त्रमा यस्तो पनि हुन्छ?
हामीलाई त हुँदैन, त्यो क्लियर गर्नु पर्यो। हामीले त हामी हेर्न चाहन्छौँ के भित्र के।
उहाँहरू प्रश्नदेखि डराउनु भयो डाक्टर साहब। अब सत्तामा पुगेपछि उहाँहरूका कार्यशैली हिजो आज हेरिन्छ, यसो हेर्दाखेरि उहाँहरू प्रश्नदेखि भागिराख्नु भएको छ।
अब यिनीहरू डरायो, अब यिनीहरू डरायो। हेर्नुहोस्, त्यसमा चाहिँ यसको त इतिहासै छ। कस्तो हुँदो रहेछ भनेदेखि माओवादी प्रचण्डहरू सरकारभन्दा बाहिर अन्डरग्राउन्ड हुँदाखेरि हामी त देउता, हामी फोन पनि गरिरहन्थे, हामीलाई फोन पनि हामीलाई भेट्न उत्सुक हुन्थे, हामीले बरु हुन्छ भेट्यो भनेदेखि उनीहरू हामीलाई ठुलो हामी उनको उपकार गरेको हुन्थ्यो। जब सरकारमा पुगे नि तब त हामीलाई भेट्न पनि तर्सिन्थे, हाम्रो फोन पनि नउठाउने, हामीले भनेको कुरा पठाए पनि वास्तव पनि छैन, डराउने। एकचोटि प्रचण्ड हामीले के भने थाहा छ, हामी नागरिक आन्दोलन केही व्यक्ति गएको थियौँ, एउटा इस्यु लिएर गएको थियौँ। बिहानको एपोइन्टमेन्ट दिएको थियो बालुवाटारमा, प्रधानमन्त्री थिए। प्रधानमन्त्री मलाई के भने थाहा छ, म पहिले पुगिरहेको थिएँ, डाक्टर साहब तपाईँहरू आउँदाखेरि आउनु भनेर थाहा पाएर म रातभरिमा निद्रा लागेन। त्यतिसम्म हामीसँग डराउँदो रहेछन्, त्यतिसम्म हामीसँग डराउँदो रहेछन्। भने मतलब उनलाई सत्ता पुऱ्याउने हामीले के कसले कि अघिल्लो सरकारले नचाहिने काम गर्यो भनेर उनको विरोध गरेर यिनलाई पुऱ्यायौँ। उनलाई थाहा छ कि हामीले खराब काम गऱ्यो भनेदेखि यिनले फेरि हामीलाई हुत्याउँछन्।
हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अब हामीलाई कन्ट्याक्ट गर्न छोडिदियो, नो कन्ट्याक्ट नथिङ। अब जनतालाई इन्फर्मेसन नदिने, अब वेबसाइटबाट बन्द गर्ने, त्यो अवस्था राष्ट्र पछि यति छिटो यस्तो हुनुपर्ने थियो त, यति छिटो एक महिना पुगेको छैन।
परिवर्तन, यति छिटै परिवर्तन, जनताप्रति गैर जिम्मेवार।
हनीमुन पिरियड त होइन नि यो, हनीमुन त क्या हो यो,
100 दिन बितेको छैन उहाँहरू प्रश्नदेखि भाग्न थाल्नुभयो, प्रश्नदेखि डराउन थाल्नुभयो।
त्यस्तो पनि कहीँ हुन्छ यहाँ हो त नि। यो त मौन, यो इस्युमा त मौन बस्नु भनेदेखि
अझ अर्को गम्भीर विषय त उहाँहरूले जस्तोसुकै अपराध गरेको व्यक्ति पनि सांसद भएर बस्न पाउने रे।
त्यो त
रवि लामिछानेका लागि उहाँहरूले चेन्ज गरिदिनु भयो एकजना व्यक्तिका लागि।
त्यो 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 व्यक्तिको लागि त्यो गरेका हुन्, त्यो गर्न पाइन्न, त्यो त विरोध हुन्छ हुन्छ, त्यो
भोलि कोही बलात्कार गरे मान्छे सांसद भइदिएला, उसलाई हटाउने नहटाउने भन्ने हुन्छ?
होइन, त्यो त हुँदै हुँदैन। यो
भ्रष्टाचार गरे मान्छे सांसद भइदिएला।
पाइन्न, यो गर्नै पाइन्न। सोचेको जनताले मान्दैन यो, हामी मान्दैनौँ। तपाईँहरू बनाउनुहोस् नियम बनाउनुहोस्, अनि तपाईँ फेरि पुरानो दलको हालत हुन्छ। सोचेको छ, म त भन्दैछु तपाईँको पुरानो दलको हालत हुन्छ।
हो।
हेर्नुहोस्, मैले भनेको थिएँ अहिले हाई हाई गल्ती गर्नुहोस् बाई बाई। यो त जनता त नेपालको गजबको छ भए, कुन बेला तपाईँले फ्याँकिदिन्छ भन्न सकिँदैन। नचाहिने काम गर्नुहोस् फ्याँकिदिन्छ, राम्रो काम गर्नु देखाएर तपाईँले ल्याएको छ हो न।
सोसल डाक्टर साहब, गृहमन्त्रीका विषयमा जस्तो राजसभाभित्र बहस त चलिराखेको छ, यहाँले पनि भनिसक्नु भयो होइन, गृहमन्त्रीलाई फिर्ता बोलाउनुपर्छ भन्ने र त्यहाँभित्र थुप्रै मान्छेहरू छन्, तर समस्या कहाँनिर छ भने रवि बालेनको चाहनाले मात्रै पनि पुगेको छैन भन्ने विश्लेषण पनि बाहिर भइरहेको छ। सुदन गुरुङ त्योभन्दा पनि पावरफुल मान्छे हुन्, त्यहाँ रवि बालेनको इन्ट्रेस्टले मात्रै उनी फिर्ता बोलाइनेवाला छैनन्, किनकि उनी गृहमन्त्री पनि आकस्मिक ढङ्गले बनेका हुन्। अलि अगाडिसम्म त डिपी अर्यालको चर्चा थियो, भनौँ कि उनी गृहमन्त्री बन्नु एक घन्टा अगाडिसम्म पनि डिपी अर्यालको चर्चा थियो गृहमन्त्रीका लागि, तर उनी एकाएक गृहमन्त्रीमा जसरी आए त्यसरी नै उनलाई हटाउने कुरामा पनि यहाँको बसमा छैन भन्ने पनि छ,
हो, त्यो हुनसक्छ, त्यो हुनसक्छ। किनभनेदेखि जेनजी
किनकि उनले रवि बालेनलाई मिलाउने पनि उनै हुन्।
उनी हुन्, उनी फेरि रविलाई टाइम लगेर भेट्ने पनि उनी नै थिए र जेनजीको पनि यी सबै मध्येमा जेनजीको आन्दोलन भाग लिएको त उनले हो, बालले पनि भाग त ल्याए होइन नि, खालि समर्थन दिए मात्रै हो नि।
हो हो
त्यसैले यिनी जेनजीको मुद्दामा पनि भाग लिएका, त्यसको मार्फत सुशीला कार्कीको पनि एकदमै नजिकका खुट्टै ढोगेका थिए, आएका छन्। राम्रो काम गरिन्जेलसम्म कसले चिया चर्चा गर्छ, गर्दैन नि। राम्रो काम गरेको थिएँ हामी कसरी त्यो सब कुरै उठाएनौँ। अब जब समस्या पऱ्यो तब यो कुरा उठ्दो रहेछ कि, अनि उनको नेगेटिभ कुरा उठ्न थाल्यो। त्यसले अब यही कुरा बारे उनलाई लिएर सुदनलाई लिएर फ्री टिबेटको इस्यु उठाएको थियो।
हो
उसलाई लिएर चाहिँ हाम्रो त्यो अहिलेको सञ्चार मन्त्री लिएर चाहिँ बार्बर फाउन्डेसन उठायो हो, यिनलाई लिएर चाहिँ फ्री टिबेट उठाएको छ।
हो
त्यो भन्ने बित्तिकै विदेशी शक्ति छ कि यहाँ भन्ने कुरा आयो। मतलब उसलाई अब हटाउँदाखेरि खबरदार भन्ने पो छ कि यहाँ, we do not know.
हो
आखिर यहाँ अहिले अमेरिकन विदेश मन्त्री आउनु भएको छ एकजना धेरै पावरफुल मान्छे, यो एरिया हेर्ने एसिस्टेन्ट डेपुटी सेक्रेटरी हो कि के हुन्छ, आउनु भएको छ,
हो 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 अमेरिकाको उच्च अधिकारी,
उच्च अधिकारी आउनु भएको छ। अहिलेसम्म आएको धेरै मध्येमा उच्च अधिकारी उही हो।
सबैभन्दा उच्च अधिकारी
उहाँले स्वरिम वाग्लियालाई भेट्दै हुनुहुन्छ, सबैलाई भेट्नुभयो भने सबै भेटिरहेको छ, बस भेटिराखेको छ।
हो। रवि लामिछानेलाई पनि भेट्नुभयो, पर्सनल्ली भेटिराख्नु भएको छ फेरि उहाँहरू गोप्य रूपमा।
भनेदेखि यो अब के कसो हो भन्ने कुरा त अब हामीलाई चासो चाहिँ नै पर्यो। हामी आरोप पनि लगाउँदैनौँ, आलोचना पनि गर्दैनौँ। अमेरिकन आछ भेटघाट गर्नु पर्यो, हामीले सके हाम्रो अब राम्रो एकदम कुरै छैन।
दुई देशबीचको आपसी सम्बन्ध सुधारका विषयमा छलफल गर्न पायो, तर त्यो गोप्य हुनु भएन, नेपाली जनताले थाहा पाउनु पर्यो।
हामीलाई चाहिँ गोप्य त हुने हो किन गोप्य हुनु हामीलाई डर भइहाल्ने। गोप्य हुनु त बालन शाहले अफिसियली भेट्नुपर्छ, गोप्य रूपमा किन गोप्य रूपमा कारण के?
तर उहाँले राजसभाका सभापतिलाई छुट्टै भेट्नुभयो भन्ने पनि बाहिर चर्चा भइरहेको छ डाक्टर साहब, होइन? यो हेर्दा त एउटा विदेश उच्च अधिकारीलाई, एउटा पार्टीको सभापतिलाई पर्सनल्ली गोप्य रूपमा भेट्ने कुराहरूलाई कसरी लिन?
त्यो त होइन, त्यो त मिडियाले ओपन गर्नुपर्छ। त्यस्तो कुरा त आजको आएको यो सरकारले, अरू त छोडौँ, यो सरकार होइन, प्रचण्ड ओलीहरूले चाहिँ चिनियाले चाहिँ नि गोप्य रूपमा भेट्नु भिड्ने कुरा यहाँ हो।
उहाँहरूले त्यस्तो गरेर पो यो सरकार आएको त।
अब यो सरकारले त कमसेकम विदेशमा ठुलो मान्छे आएको छ अमेरिकाबाट, ओपन गरिदिनु, मिडिया अघि भेट, नो प्रब्लम, डिपिआरलाई भेट्नु त ठिक छ, तर मुख्य गोप्य रूपमा किन गोप्य रूपमा भन्ने भने त हामी सोच्नै पर्छ कि गोप्य सम्झौता भयो, माने अलिकति सम्झौता भएको छ भनेर राख्नु पऱ्यो। त्यसो मतलब कहीँ हामीले मिलिटरी उसमा अलायन्समा हाल्नु त खोजे होइन, ऊ हाम्रो त पर्ने अब शङ्का त। त्यही नै अहिले सुदनको इस्युमा पनि अब यो because उसको नाम फ्री टिबेटसँग जोडिएको थियो।
मुस्ताङको युरेनियमलाई के अरे प्रशोधनको जिम्मा अमेरिकालाई दिने चर्चा पनि अहिले राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि भइरहेको छ। भारतीय मिडियाहरूले पनि त्यसलाई चासोका पूर्वक सम्प्रेषण गरिरहेका छन्। त्यसैका लागि अहिलेका विदेश मन्त्री नेपालमा छन् भन्ने पनि हल्ला भइरहेको छ।
अब हाम्रो त्यहाँ युरेनियम कति कस्तो छ भने हामीले कसैलाई पनि भनेको चाहिँ छैन, छ भन्ने थाहा हामीले सुनेका छौँ, कति छ, के छ, कुन क्वालिटीको छ, कति छ, त्यो त हामीले थाहा, हामी नेपालीले जनतालाई थाहा दिएको छैन, विदेशी थाहा दियो भन्ने कुरा त त्यो पनि अघिल्लो सरकारले त गोप्य राखेर, अब यो सरकारले त बताइदिनु पर्ने हामीलाई, हामीलाई थाहा हुनु पऱ्यो नेपालमा नेपालीको सम्पत्ति, हाम्रो सम्पत्ति, हाम्रो सम्पत्ति कति छ हामीलाई थाहा हुनु पऱ्यो, हामीलाई त्यो बताइदियो हामीलाई।
मुस्ताङमा रहेको युरेनियम हो हो, युरेनियम त हाम्रो हो त्यो।
तर अब त्यो हामी प्रशोधन गर्न सक्दैनौँ, थाहा छ, तर त्यसको केही त काम हामीले पनि पाउनु पऱ्यो नि त। हामी बिजुली उत्पादन गर्नु छ भनेदेखि हामी त्यहाँबाट उत्पादन गर्छ कि हाम्रो नदी नाला त सुक्दैछन्, हाम्रो नदी नालाहरू त अर्को 10 वर्षभित्रमा त 20 वर्षमा धेरै सुकिसकेका हुन्छ।
हो हो हो।
त हामीलाई त अर्को विकल्प त चाहियो, विन्ड पावर गरौँला त युरेनियम छ हाम्रो भनेदेखि त हाम्रै युरेनियम हो, हामी बिजुली उत्पादन गर्न सक्छौँ। सो हामीलाई नेपाली जनतालाई अघिल्लो सरकारले देखा गरेन, त्यही नगरेर हामीले तिमीलाई उनीलाई फ्याल्यौँ, त्यो हामीले बताइदियो। अब हो अमेरिकन आउँछ, कुरा गर्छ, डिल गर्छ, हामी यसो हामीसँग प्रस्तुत गर्न सक्दैनौँ, त्यो हामी दिन्छौँ, तर हामीलाई फाइदा के, हाम्रो नेपालीलाई फाइदा के? हामी अब त्यसमा फेरि के हुन्छ भने त्यहाँ पैसा खुवाउने कुरा आउँछ, बिचौलिया कुरा आउँछ, भ्रष्टाचार कुरा आउँछ, त्यो गर्न पाइन्न। नेपालीको सम्पत्ति नेपालीको फाइदाको लागि विथआउट भ्रष्टाचार त्यहाँ डिलिङ चाहिँ हुनुपर्छ हो भनेदेखि। तर हामीलाई पहिले थाहा दियो कति छ के छ, हामी थाहा हुनु पऱ्यो।
नमस्ते डाक्टर साहब, अब अलिकति बालेन शाहको हिजो उहाँ ऱ्यापर हुँदा या कलाकार हुँदा मेयर हुनुभन्दा अगाडिको एउटा गीत चर्चामा छ, या उहाँ मेयर हुँदा पनि त्यो गीत चर्चा नै पायो, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने उहाँको चर्चित गीत छ। अहिले त्यो गीत सामाजिक सञ्जालमा अहिले पनि उत्तिकै चर्चा छ। उहाँले सुकुम्बासी बस्तीमा अहिले जसरी डोजरले आतङ्क मचाइरहेको छ, यसलाई भलै सुकुम्बासी बस्तीका जसरी सार्वजनिक जग्गा अतिक्रमण भएको छन् त्यो फिर्ता ल्याउनुपर्छ, त्यहाँ हटाउनुपर्छ, त्यसमा दुई मत छैन, त्यो राज्यको जिम्मेवारी पनि होला। तर बिना व्यवस्थापन उहाँहरूलाई उहाँहरूको रोजीरोटी नै बासस्थान नै उठीबास हुने गरिकन एउटा उहाँ पनि नागरिक हो नि त यो देशको, होइन? भलै सुकुम्बासी भए पनि सुकुम्बासीका नाममा उहाँहरूले सम्पत्ति नै आर्जन गरेको भए पनि गलत ढङ्गले भलै उहाँहरू यहाँ यो देशको नागरिक हो नि त, कसैको घरमा डोजर लगाइदिने बिना अनुमति राज्यको दायित्वभित्र पर्छ कि पर्दैन, होइन? उहाँहरूलाई व्यवस्था, कतिपय सम्पत्ति कमाएका सुकुम्बासीहरू पनि होलान् सुकुम्बासीको नाममा, तर कोही वास्तविक सुकुम्बासीका बस्तीहरूमा पनि त डोजर चलेको छ, यसलाई कसरी लिन सकिन्छ? हिजो अस्ति केही सामग्रीहरू यस्तो भाइरल भएका छन् कि डाक्टर साहब, कसैको घाँटी च्यापेर, रुखमा घाँटी च्यापेर चाहिँ नियन्त्रणमा लिएर डोजर चलाइएको परिस्थिति छ। साना बालबालिकाहरू कराइरहेको त्यो चिच्याट हेर्दाखेरि साँच्चीकै शासकहरू कतिसम्म निर्मम हुँदा रहेछन् भन्ने, कुनै बेलाका शासकहरूले उनीहरूलाई भूमि दिएनन्, भूमिहीन बनाए, अहिलेका उठीबास गर्दैछन् भन्ने चर्चा हुन थाल्यो।
यो हो, यो चाहिँ मैले जब पहिले बालनले त्यो बागमती किनारमा जब डोजर चलाउन खोजेँ नि, मैले पनि तिम्रो होमवर्कै पुगेन, को जेन्युन सुकुम्बासी, को चाहिँ नि ल्यान्ड माफिया पोलिटिकल पार्टीको अन्डरका ल्यान्ड माफियाले कब्जा गरेका छ, त्यो क्लियर गर्नु पऱ्यो, पहिचान गर।
पहिला पहिचान गर्नु पर्यो।
जेन्युनलाई एउटा नेपालीले पनि दुःख पाउनु हुँदैन, अन्याय हुनु हुँदैन। तर माफिया छन्, ल्यान्ड माफिया छन्, पोलिटिकल पार्टी संरक्षण छ भने त्यसलाई खत्तम पार्यो, सोचेको। अब सबै त्यही नियम सबै लागु हुनुपर्छ। नेपाली हुन्, गरिब छन्, एउटा बिहान टी स्टल चलाएर, चियाको दोकान चलाएर भरे खानु छ उनलाई, त्यसलाई चाहिँ हो उनले अन्यायसँग बसेका छन् त नेपाली हुन्, नेपाली भूमिमा बसेका छन्, उनले कसै खोसेका त छैनन्, सरकारी जग्गामा बसेका छन्।
हो
तिनीलाई हटाउनु छ भनेदेखि विकल्प ठाउँ थियो। आखिर नेपाली हुन्, जग्गामा बस्नु अधिकारै छैन। नेपालले नेपाली भूमिमा नबसे कुन भूमिमा टेक्ने त? अधिकार छ, विकल्प देऊ, विकल्प नदिई गर्न पाइने। त मैले एकचोटि के भने भनेदेखि हालचाल भनेको छु मैले, यो बालनको जब मेयर थियो नि, मैले पनि बालनलाई साँच्चीकै पीडित जनता दुखीको चाहिँ नि आइडिया छ कि छैन, गरिबीको आइडिया छ। नाङ्ले पसेर त्यसै हटाइदियो, उनको रोजगार छिनिदियो।
हो,
पछि पनि जब यो सुरु भयो, पोखरातिरको सबैतिरको जुन सुरु भयो, मैले भने यो अहिलेको प्रधानमन्त्री यिनीहरूले चाहिँ नि साँच्चीकै जनताको गरिब जनता बुझेका छन् त भन्दाखेरि सायद छैन। किनभने बालनको सम्पत्ति हेऱ्यो भनेदेखि उसले जुन डिक्लेयर गरेको छ नि, उसले के भन्यो भनेदेखि जस्तो अहिले सुदनले के गरेको थियो भनेदेखि मेरो सेयर 50 लाखको छ भनेको थियो, कसको के कहाँ भनेन के बालनले के गर्यो भनेदेखि मेरो यति सुन छ, यति यो छ, जग्गा छ भन्यो, तर के अन्य मेरो चाहिँ नि ऱ्यापिङबाट, फेसबुकबाट, ट्विटरबाट यहाँ, तर मैले सुने त्यो फेसबुक ट्विटर स्ट्याटसबाट चाहिँ करोडौँ रुपियाँ आउँदो रहेछ, अरबौँ आउँदो रहेछ।
स्रोत बताएनन्, आउँछ।
2 मिनट त्यहाँ उस गयो भनेदेखि उसको 4 मिलियन फलोवर रहेछन्। ऊ 2 मिलियनमा 4 मिलियनमा 1 मिलियनले on the spot I like भन्ने बित्तिकै पैसा त हजारौँ डलर आउँदो रहेछ भनेदेखि उसले पनि त्यहाँ कुरा चपाएका छन्। सो इन सर्ट बालन शाह हामीले के चाहियो भने अब मलाई लाग्छ कि बालन शाहले गरिबीको चाहिँ नि मर्म बुझेको चाहिँ छैन, किनभने उनी आफै धेरै धनी रहेछन्। अब मलाई चाहियो बालन शाहको एक्चुअल फेसबुकबाट यो सामाजिक सञ्जालबाट कति आउँदो रहेछ, कति आएको थियो गएको वर्षमा, अब कति आइरहेको छ, त्यो चाहिँ नि मलाई जस्तो सुदन गुरुङ हामी भन्दैछौँ नि, मलाई बालन शाहको पनि चाहियो। तिम्रो सुन चाहिँ थाहा भयो, तिम्रो जग्गा थाहा भयो, नेपालमा देखाउने सम्म देखायो, तर तिम्रो बाँकी जो विदेशमा आउने पैसा छ त्यो त योभन्दा त 100 गुणा बढी छ तिम्रो। त्यो चाहिँ हामीले बताइदियो कति आम्दानी भयो तिम्रो गएको 6 महिनामा फेसबुकबाट, होइन मेयर भएदेखि फेसबुक ट्विटर यहाँ त्यहाँबाट कति आम्दानी भयो। किन मैले हेर्दाखेरि त त्यहाँ अरबौँ छ अहिले, वर्ष 1-2 वर्ष मेयर भएदेखि हेऱ्यो भने त पैसा त भयङ्कर आएको छ भयो। अनि मलाई लाग्छ सायद उनीहरू चाहिँ नि गरिबको चाहिँ नि त्यति चाहिँ नि मर्म बुझेका चाहिँ छैनन्। डोजरमा पनि त्यही देखिन्छ अहिले, सुकुमा त्यही देखियो, नाङ्ले पश्चिममा त्यही देखियो। तर फेरि यिनीहरूले भनेका थिए, मैले रवि लामिछानेले पश्चिममा, बालनले पूर्वमा के भनेको थियो भने, बालनले भनेको थिए बागमती किनारको जुन सुकुमा जो कुरा भयो तपाईँहरूको यहाँ हुनेवाला छैन, हामी हुन दिन्न भने उनले म छातीमा भनेका थिए।
होइन, रवि लामिछाने त म डोजर छाती थाप्छु भने नि कतै देखिएन।
भनेदेखि खै त।
खगेन्द्र सुनार दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ डाक्टर साहब। नेपालमा जस्तो सुकै सरकार बने पनि, जस्तो सुकै मन्त्रीहरू बने पनि, युवा बने पनि, अलिक बुढा बुढा बने पनि खास सबैको प्रवृत्ति एउटै एउटै हुने देखियो। खासै छाँटकाँट सुरुवातीमा एकदमै चर्चा कमाएका गृहमन्त्री एकाएक आफै ठुला ठुला बिचौलियाहरूसँगको व्यापारी साझेदारदेखि साँठगाँठदेखि विभिन्न काण्डै काण्ड एकपछि अर्को गरी सार्वजनिक हुन थाले। यतिसम्म कि उहाँले आफ्नो हामी नेपालको वेबसाइट नै बन्द गरिदिनु भयो एकाएक प्रमाणहरू सार्वजनिक हुन थाले पछाडि। यसले नेपाली राजनीतिमा जुन किसिमको वितृष्णा पछाडि रासोपालाई मत दिएका थिए नेपाली जनताले, त्यो वितृष्णामाथि अझ कालो बादल मडारिने सम्भावना देखियो भन्ने सङ्केतका रूपमा पनि हेरेको छ। यो विषयलाई कसरी लिनु भएको छ? अब अहिले नैतिकताको प्रश्न उठ्यो गृहमन्त्रीमाथि, जस्तो राइट टु रिकलको व्यवस्था जुन रासोपाले गरेको थियो, जुन श्रम मन्त्रीलाई तत्काल फिर्ता बोलायो, वाहवाही कमायो, तर गृहमन्त्रीका विषयमा रासोपा चुपचाप छ, कोही बोल्दैनन्। हिजोको केन्द्रीय कमिटीले केही निर्णय गर्छ कि भने त केही पनि गरेन। कसरी लिनु भएको छ डाक्टर साहब?
मलाई सबभन्दा पहिला मलाई दुःख लाग्यो, एकदम दुःख लाग्यो। कत्रो आशा गऱ्यौँ हामीले चाहिँ नि, र देखा पनि त्यही थियो। यो राष्ट्रपतिको सरकारले र त्यसमा चाहिँ खास गरिकन यो गृहमन्त्रीले कसरी अगाडि बढाएको थियो भन्नुहोस्, हामी सबैको चाहिँ प्रशंसा कमाएको हो कि होइन? कस्तो चाहिँ अगाडि बढाएको थियो, आफै खटिएको थियो बाबा, कसैलाई खटाउनु लगाएको होइन, आफू खटिएको हो नि त। त्यस्तो गरेको व्यक्तिलाई आज यो चाहिने किसिमको चाहिँ अब समस्या पर्यो। अब यो उसलाई आरोप लगाइएको छ, कति सत्य हो होइन त्यो त अब औरा निस्केर अब दोषपाट हो।
त्यो त दोस्रो पाटो भयो।
तर यतिसम्म आलोचित हुनु मलाई कस्तो दुःख लाग्यो भने अब मुलुक त अगाडि अवश्य बढ्यो, अब चाहिँ नि हाम्रो कसै रोक्न सक्नु सक्दैन। दुई तिहाईको सरकार यत्रो म्यान्डेट पाउने नसक्ने म्यान्डेट अब बन्यो र गजबको गृहमन्त्री, गजबको सबै मन्त्रीमण्डल भन्ने अब यहाँ आएर चाहिँ फेरि कतै ब्याक टु मङ्गलबान पो हुने हो कि भने अब समस्या आयो। किनभने जुन जेहेनको साथ, फुर्तीको साथ, अठोटको साथ अगाडि बढेको मन्त्रीलाई आरोप लगाएर उसले त्यसलाई नै अब क्लियरेन्स दिन परेपछि त गाह्रो भयो नि त, उसको नैतिकतामा प्रश्न उठ्यो नि त, अब धेरै उठ्यो। मैले के सोचेको थिएँ भनेदेखि मेबी के कुरा आयो भने उसले सेयर बजारबाट सेयरमा किनेको भन्यो कि मैले सेयरको व्यापार गरेको छु, मेरो बाबा त सेयर व्यापारै काम गर्ने हो। म के थाहा छ भनेदेखि सेयर बजारमा कम्पनी छ भने हामी कहिले पनि कसको कम्पनी हेर्दैनौँ के। अब आज यो कम्पनीले यसो भाउ बढेछ बढेछ किनिहाल किनिहाल किनिहाल, अनि भोलि घट्यो घट्यो बेचिहाल बेचिहाल भन्छ कि। सो सेयर बजारमा एउटा किसिमको मान्छे हुन्छ आफ्नो जथाको लागि चाहिँ नि जस्तो भए पनि राम्रो कम्पनी खोजेर पैसा हालिदिइरहन्छ, अर्को चाहिँ नि किनबेच गरिरहन्छ कि उठ्यो सेयर किन्यो, घट्यो सेयर बेच्यो। अब उसले भन्यो के भने सुदन गुरुङले मैले 50 लाखको सेयर थियो भनेर डिक्लेयर गर्यो, पछि भन्यो 25 लाख चाहिँ मेरो यो के भन्ने दुईवटा सेयरमा हालेर लगानी गर्यो। मेरो भनाइ के थियो, मेरो विचार के थियो भनेदेखि उसले सेयर बजारबाट किन्यो। मलाई अहिले पनि त्यही लाग्छ, उसले त्यो प्रमाण दिन सक्यो। सेयर बजारबाट किनेको भने ब्रोकरले किनाइन्छ, ब्रोकरले भन्छ सर यो सेयर एकदम राम्रो छ, भाउ बढ्दो छ, यो किन्यो भनेदेखि फाइदा हुन्छ। त्यो आज अर्कोले भन्छ होइन सर, भाउ सर यो सेयर नकिन्नुहोस्, भाउ घटेको छ, उठ्दैन अहिले भन्छ। मैले भने अगर त्यति मात्रै सुदन गुरुङले मैले यो सेयर ब्रोकरसँग किनेको हुँ, कम्पनी को हो मलाई थाहा चाहिँ थिएन भनेर भन्न सक्यो भने उसको सबै मुद्दा खतम हुन्छ हेर्नुहोस्। तर त्यो भन्न सकेन र त्यो सेयर पब्लिकमा आएकै रहन्छ, सेयर बजारमै आएको रहन्छ। त्यो जुन त्यो बिचौलिया छ उसैको दीपक के अरे, दीपक के उनको नाम, उनको नाम के अरे, यो दीपक भट्ट, उनकै नाममा उनकै कम्पनीको सेयर जानी जानिकन मलाई सेयर they बाबु भनेर सुदनले ल्यायो भए त सुदन खत्तम नै भयो, खत्तम नै भयो।
दीपक भट्ट।
अनि के त उठ्ने चान्सै छैन, किनभने यो त ठुलो अपराध हुन्छ कि उसले नै त्यो व्यक्ति समातिराखेको छ भनेदेखि उसलाई थाहा छ कि अपराधी भनेर।
हो, जोसँग उसको साझेदार छ त्यो चाहिँ हिरासतमा छ, फेरि त्यसै व्यक्तिले गृहमन्त्रीले नै समातेको।
त्यही हो। अब हेर्नुहोस्, त्यो भयो त सुदन पोलिटिक्समा उठ्नै सक्दैन अब। तर अहिले पनि म भन्छु हामीलाई क्लियर यति मात्रै गरिदियो, सेयर बजारबाट ब्रोकरको थ्रुबाट किनेदेखि मलाई के पनि भन्नु छैन। अब कम्पनी कसको के को भन्ने कुरा चाहिँ नि त्यो सेयर बजारमा युजली थाहा पनि हुँदैन। तर केही गरेर चाहिने होइन, उसले दीपक भट्टसँग डाइरेक्टली होइन हेरे तिमीसित यदि सेयर छ मलाई पनि देऊ न भनेर भन्यो भनेदेखि चाहिँ त अनि के त्योभन्दा ठुलो अपराध केही हुँदैन। त्यो भयो भने चाहिँ उसले राजीनामा दिनपर्छ, दिएन भने राइट टु रिकभर हटाउनै पर्छ, उपाय नै छैन। तर मलाई किन दुःख लागेको छ भनेदेखि अगाडि बढेको थियो, जेन्युन राइट दिशामा गएको थियो, भयङ्कर माने राष्ट्रको लागि नै ठुलो हानि भयो।
एउटा आशा निराशामा परिणत भयो।
राष्ट्र माने राष्ट्रको लागि आज कस्तो गर्न नसकेको थियो नि त, यत्रो फाइल खोल्नु, गुन्डा हाले समात्नु, जाकिदिइहाल्नु भने
एकै राति 196 जना समाइदिए।
समाज उता टनेलमा गएर हेरेको छ, उता डाउनेमा पुगेको छ, एयरपोर्ट पुगेको छ, यस्तो मान्छे कहाँ पाइन्छ? अनफर्चुनेटली जोस देखियो, हो सबैले होस चाहिँ देखिएन। अब हामीलाई, मलाई त खालि मलाई चित्त बुझ्छ, खालि मलाई एउटा कुरा देखाइदियो, तिमीले सेयर बजारमा ब्रोकरको मार्फत किनेका छौ, त्यतिमा बताइदियो र त्यो ब्रोकरलाई हामीले क्वेसन गर्न पाऊँ, तिमीले के हिसाबले उनीलाई बेच्यौ भनेर त्यतिमा सोध्न पाएदेखि तिमीलाई हामी क्लियर गरिन्छौँ।
दलाल मार्फत जोडिएको कि आफै प्रत्यक्ष जोडिएको भन्ने कुरामा भर पर्ने भयो नि डाक्टर साहब।
बस बस त्यतिमै दलाल मार्फत किनेको छ भने उसलाई थाहा पनि हुँदैन कम्पनी कसको नाममा भने त्यो हामी उसलाई क्लियर दिन्छौँ र मलाई खुसी पनि हुन्छ कि चाहिँ काम गर्ने मान्छेलाई मैले बचाउन सकेँ।
अब
तर होइन, दीपक भट्टलाई नै अब म सुन्छु उसको ठाउँ ठाउँ फोटो पनि सँगै आएको फोटो आइसक्यो अरे, आइसक्यो अरे भने आइसक्यो।
हो, आइसक्यो नि फोटोहरू त सामाजिक सञ्जालमा छरप्रष्ट छ, सँगै डिनर गरेको,
मैले यसमा भनेको कतै एआई, मैले एआईबाट जेनेरेट त होइन भने पनि सोचेको थिएँ कि त्यो होइन, आएको होइन नि भनेदेखि अब त्यो सब
सम्मान गरेको। त्यही भएर त उहाँले वेबसाइटै बन्द गरिदिनु भयो नि।
त्यसैले अब त्यही भयो कि त्यो गर्ने बित्तिकै त प्रमाण
यतिसम्म कि डाक्टर साहब उहाँले जेनजी आन्दोलन पछाडि पनि 50 लाखको सेयर किन्नु भएको छ।
त्यही त जेनजी आउनुपछि किन हो त्यो अचम्म त्यो पो छ त।
भएको त्यो पनि मान्नु, त्यो कमाएको पैसा होला, गऱ्यो होला, तर मलाई दलाल देखाइदियो।
उहाँको हदबन्दीभन्दा बढी जग्गा पनि देखियो नि।
त्यो चाहिँ मलाई शङ्का के छ भने त्यहाँ मेबी यो बाउ बजार जो आएको त्यो अरेक माने उनको सङ्लो होइन जस्तो लाग्छ मलाई, त्यो कम्बाइन होला कि मालपोतले पनि नियम पास भइसकेको छ वर्षौँ अगाडि, मालपोतले पनि अहिले त्यो जग्गा 200 रोप्ने उसको नाममा त गर्नै सक्दैन, त्यो गर्नै सक्दैन मालपोत, त्यो त क्रिमिनल हुन्छ। त्यही त्यहाँ चाहिँ मलाई शङ्का छ, त्यो चाहिँ नि त्यो त क्लियर भइहाल्छ। त यो अहिलेको जो इस्यु पऱ्यो, यो इस्युमा चाहिँ नि मलाई साह्रै दुःख लाग्यो। पहिले मैले भन्थेँ कस्तो मान्छे आयो, जान्दै जान्दैन के गर्ला भनेर भने, काम गरेर देखेपछि वाह वेल डन, मैले यो सोचेको थिएँ काम त यो गर्दो रहेछ, वेल डन भनेको थिएँ। अब आएर हेर्दाखेरि त कतै ब्याक टु मङ्गलमा त सुरुमा जो भन्नुभयो नि, जो जोगी आए पनि कन्फर्टै कहाँ चाहिँ झन् कन्फर्टै भनेदेखि
हो, सबै जोगी कानै चिरेका। जनताले आश गर्यो कि त्यही मान्छे खत्तम भएर निस्किने, नेपाली राजनीतिको परम्परा जस्तो हुन थाल्यो।
नेपाल राज्यको कुरा छोड्नुहोस्, मेरो कुरा गर्नुहोस् यहाँ। मलाई के भएको छ, प्रचण्ड आयो, वा अब यसले त गर्यो सूचना भनेको थियो भने कति पछि लाग्यो। त्यसपछि कुहियो प्रचण्ड, ओ एमाले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दियो, अगाडि पानी जहाज ल्याउँछु, यो ल्याउँछु, तुइन सबै आउट, घर घरमा ग्यास दियो, पक्का हुन्छ भनेर आयो, एउटा टुक्रो भएन। आखिरमा गएर ओली कहाँ पुग्यो त देखिहाल्नुभयो। कङ्ग्रेस पार्टी देशको खम्बा हो भनेको देउवाजीको कारण कङ्ग्रेस पार्टी नै खतम भयो भनेदेखि माने पर्सनली पनि हाम्रो धोका भएको छ। राष्ट्र त कता कुरै नहुन्, राष्ट्र त माने अनर्थ भएको छ, सतीको श्राप भनेकै हेरिसक्यो अरे। तर अहिले सुदन गुरुमा चाहिँ अब त हुँदैन भन्ने थिएँ मैले, यस्तो अब हुनै सक्दैन। त्यत्रो आन्दोलनबाट आएको, त्यसरी 182 सिट ल्याएको पार्टी, त्यस्तो त यो त गर्नै सक्दैन, यस्तो त भनेको थिएँ। अब हो रहेछ, मलाई दलाल देखाउन सकेन भनेदेखि सुदन गुरुङ गयो, मलाई दलाल देखाइदियो, दलाल देखाइदियो, दलालले हामीले क्वेसन गर्न पाउँ, त्यति मात्रै, अरू मलाई अरू के पनि चाहिँदैन पैसा हो फसाइन, दलाली हुन्छ।
स्वयं आफैले किनेको हो कि अरू मार्फत फसेको पनि हुन सक्छ नि, होइन?
सेयर मार्केटमा दलाल हुन्छ धेरै, इनफ्याक्ट सेयर मार्केटमा काम गर्ने दलाल, तपाईँ आफू कहिले पनि किन्नुहुन्न। सेयर मार्केट भनेको दलालकै काम हो, उनले आउँछन्, उनले बताउँछन् यो सेयरको भाउ बढ्दैछ, यसो घट्दैछ, यो सेयर किन्दा फाइदा छ, यो बेफाइदा छ। त्यो त हामीले जानेकै कुरा हो नि त। त्यो सेयर बजारबाट किन्दाखेरि 95% चाहिँ किन्छन् दलाल मार्फतै। त्यसले मलाई खालि सुदन गुरुङले यति जनतालाई देखाइदियो, राष्ट्रलाई देखाइदियो, मैले दलाल मार्फत किनेको हुँ, फलानु दलाल मार्फत हो, दलालको नाम यो हो। अब दलालले सोध्नुहोस् भनेर भनेदेखि त्यति मात्रै भनिदियो भनेदेखि मेरो लागि सुदन गुरुङ क्लिन छन्।
जसो नि अब त्यो त सुदन गुरुङको व्यक्तिगत मामिलाको विषय भयो, तर दलका हिसाबले रासोपा हिजो प्रतिपक्षमा हुँदा कुनै पनि सांसद या मन्त्रीमाथि प्रश्न उठ्ने बित्तिकै उनले मार्ग प्रशस्त गरिदिनुपर्छ, होइन?
हो
किनकि पदमै बसेर अनुसन्धान गर्दा चाहिँ स्वार्थको द्वन्द्व हुन्छ भनेर संसददेखि सडकदेखि सदनसम्म आवाज उठाउने रासोपाका सांसदहरू अहिले कोही पनि बोल्दैनन्।
हो हो,
सञ्चारकर्मीले हिजो पार्टी कार्यालयमा पनि सोधे के भन्नुहुन्छ यो विषयमा भनेर, कसैले मुखै खोल्दैनन्।
हामीले के डिस्कसन भएको छैन।
अनि केन्द्रीय कमिटीले पनि बैठकको निर्णय नै गरेन, केही पनि बैठकको छलफलको विषय बनाएन, होइन? यतिसम्म कि उहाँले सामाजिक सञ्जालमा दिएको स्पष्टीकरणलाई आधार मानेर चाहिँ रासोपाले डिफाइन गरिरहेको छ।
हो
यो कतिको जायज छ? किनकि रासोपाप्रति धेरै अपेक्षा छ। यो 35 वर्षको वितृष्णालाई मतमा परिणत गरेका छन् जनताले, किनकि विगतको प्रवृत्तिहरू नदोहोऱ्याओस् रासोपाले, विगतका जस्तो नहोस् भन्ने तपाईँ हामी सबैको चाहना छ।
हो,
तर रासोपाले त्यही दोहोऱ्यायो। एउटा मन्त्रीलाई चाहिँ एउटा सामान्य श्रीमतीलाई जागिर खुवाएको नाउँमा पद चयन गरिदिने, हटाइदिने, अनि गृहमन्त्रीको यत्रो अपराधी व्यक्तिसँगको संलग्नताको विषयमा पनि मौन हुने भने पछाडि नयाँ र यिनीहरूमा के फरक भयो? के अरे पुराना र यिनीहरूमा के फरक भयो भने त?
फरक केही पनि देखिएन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो बहस चाहिँ चलेको हुनुपर्छ, बाहिर फ्ल्यास गरेनन्, बाहिर फ्ल्यास गरेको नगरे तापनि मलाई लाग्थ्यो बहस त राम्रै चलाएको छ होला, किनभने त्यहाँ अब त्यहाँ चाहिँ के गर्ने, उनीहरू समस्या पऱ्यो नि।
पार्टीभित्र दबाब त भइरहेको छ अरे, एउटा समूह नाइ भन्दैछ त्यहाँ, सुदन गुरुङ समूह।
सुन्नुहोस्, त्यो मात्रै होइन, अब समूह पनि छोड्नुहोस्, कति समस्या पऱ्यो होला उनीहरूलाई। आज गृहमन्त्री भने ल्याएको व्यक्तिको यो आउँछ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कत्रो समस्या पऱ्यो होला अहिले। म त अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएर त्यहाँ डिस्कस गर्नु कति समस्या पऱ्यो होला, के भन्ने। अब जनताले कत्रो आशा लिएर जनताले भोट दिए, हामीले कत्रो कत्रो प्रमिस गऱ्यौँ, आश्वासन दियौँ, आज यो गृहमन्त्रीबाट यो हुन्छ भनेदेखि के भन्ने, प्रब्लम पऱ्यो भयङ्कर होला। तर मौन बस्न पाइन्न भन्नु पर्थ्यो। हामी यसमा अनुसन्धान गर्दै आएका छौँ, उनलाई बोलाइसक्यौँ, र रविराम अध्यक्षले बोलाइसक्नुभयो, प्रधानमन्त्रीले बोलाइसक्नुभयो, त्यो सब जवाब दिन सक्नु पर्थ्यो, दिएनन्। त्यो मौन बस्न पाइँदैन। डेमोक्रेसीमा पारदर्शिता हुनैपर्छ, मौन बस्न पाइन्न। तर मैले अब म मामुली नागरिक, उनको स्पष्टीकरण देखेर त मैले यो भने मलाई अरू केही चाहिँदैन, दलाल देखाइदियो। तिमीले दलालमा किनेको हो भने दलाल देखाऊ, डाइरेक्ट किने भनेदेखि हामीले भन, डाइरेक्ट किने भनेदेखि तिमी खतम, दलालबाट भयो भनेदेखि दलाल चाहिँ हामी कुरा गर्न पाऊँ। दलालले भन्छ होइन, मैले सेयरको भाउ देखेर गएर मैले उहाँलाई भने, रेकमेन्डेसन गरेँ, उहाँले किन्नु, उहाँलाई थाहा छैन यो कस्तो कम्पनी भनेर। त्यति मात्रै उसले दलालले मलाई भनिदियो भनेदेखि चाहिँ मलाई मेरो लागि पुग्यो। तर त्यो भनाउनेतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही नै भन्नु पर्थ्यो नि त्यो। भन्नुपर्छ यसलाई सुदन गुरुङलाई तपाईँले कसरी किनेको त्यतिमा बताइन्छ हामीलाई भन्नु पऱ्यो। मैले जुन सोधेको थिएँ दुइटै क्वेसन, डाइरेक्ट किने हो या दलाल मार्फत, यति मात्रै गऱ्यो, आन्सर त्यति नै छ। त्यति भन्न पनि के गाह्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई? हामीले उहाँ सोध्दैछौँ, उहाँले यसो भन्नुभएको छ, त्यो क्लियर। अनि केही गरेर त्यहाँ देखियो दलालबाट होइन,
तर आज नैतिकताको प्रश्न त सिङ्गो दलमाथि उठ्यो,
आयो, आइसक्यो, आइसक्यो मात्रै होइन, नैतिकतामा होइन। अब त यिनको अगाडि काम गर्ने कुरामा
जनतामाथि घात हुन्छ यसो।
हामीले त अब धोका पो हुन आइसक्यो। अब त नैतिकता मात्रै होइन, नैतिकता मात्रै होइन, अब त देशमाथि फेरि घात पो हुन आँट्यो कि होइन। अरू त पहिले त मिलिजुली सरकारहरू थिए, यो त एकल सरकार, दुई तिहाई झन्डैको सरकार, यसले पनि आज मौन बस्छ भनेदेखि त अनिखेर त नैतिकता होइन, धोका, पारदर्शिता भएन, डेमोक्रेसी भएन यहाँ। तिमीले त पार्टीले पनि भन्नु पर्थ्यो, सरकारले पनि भन्नु पर्थ्यो, सरकारको प्रवक्ताले पनि हामी यसो गर्दैछौँ, पार्टीले पनि यसो, दुईतर्फ आउनुपर्छ कुरा त, किनभनेदेखि दुइटैले छानबिन गर्नुपर्छ त। त्यो हामीले आएन, नआउँदाखेरि डेफिनेटली अब शङ्का उत्पन्न भएको छ, क्लियर गर्नु पर्यो। यो क्लियर गर, छिटोमा छिटो क्लियर गर, नत्र काम हुँदैन, अगाडि बढ्दैन। छिटोमा छिटो काम गर, कुरा क्लियर गर। दोषी छ भने अब राइट टु रिकल गरिदिनै हाल, ताकि पछि कि यो मुद्दा जति अगाडि बढ्छ नि झन् झन् रासपा दलदलमा फस्छ। छिटो गर, क्लियरेन्स दियो क्लियरेन्स देऊ, होइन भने नदेऊ, सोधेको कुरा छ। अब हामी अरू छैन, कङ्ग्रेसले यो भन्यो, एमाले यो भन्यो, एमालेको प्रवक्ताले यो भन्यो, त्यो मलाई मतलब छैन। भएको के हो यतैमा चाहियो मलाई। पार्टी अब अपोजिसनले भन्ने कर्तव्य, अब हर्क
राजीनामा मागिसक्यो सबले।
साम्पाङले पनि त भने दिनु राम्रो, यो मार्ग प्रशस्त गर्नु राम्रो, ठिक बनाएको छ। त्यो अपोजिट पार्टीले त भन्ने उनको कर्तव्य पनि हो त्यो। त हामी जनता भन्छौँ भने अर्थ भन्छ नि राष्ट्रपा दलदलमा फस्दै गइरहेछ, क्लियरली उठिहाल्न पर्यो, नत्र भने जनता हामीलाई धोका हुन्छ।
पुरानाहरूको हालत हुन सक्छ छिट्टै।
होइन,
5 वर्षको म्यान्डेट दिएको छ,
हेर्नु पुरानोको हालत भएर उनी पुरानोको हालतमा आवश्यक जनताले आशा गरेको खतम भयो,
मारमा चाहिँ हामी जनता पर्ने भयौँ।
हामी पऱ्यौँ। राष्ट्र स्वतन्त्र पार्टी डुब्यो मलाई के आपत्ति हो? त राष्ट्र पो डुब्छ, यो अहिले डुब्दाखेरि त्यो जहाज डुब्दाखेरि हामी डुब्छौँ।
हो, जनता डुब्छ, देश डुब्छ।
त्यो कि यत्रो म्यान्डेट किन दिएको छ जनताले?
हो।
अब त्यो त हामी नै डुब्ने भयौँ नि त। त्यसैले अब राष्ट्र स्वतन्त्र पार्टी इमिडिएटली मौन चाहिँ नि खुल्न पर्यो, मौनतालाई
जस्तो डाक्टर साहब, अहिले एउटा कुरा अर्को एकदमै चर्चामा छ, हिजोबाट संसद नियमावली तयार गऱ्यौँ, त्यहाँ चाहिँ सांसदहरूलाई जस्तोसुकै अपराध गरेको भए पनि निलम्बन नहुने भनेर रास्वपाले नियमावली बनायो र यो सँगै संसदमा पत्रकारहरूलाई प्रवेश निषेध लगायत अनुशासनका विषयहरू पनि हो, विशेषाधिकार लगायतका विषय हो।
सहुलियत पनि बढाएको जस्तो लाग्छ मलाई त्यहाँ। सहुलियत पनि, त्यो पनि सहुलियत पनि पैसा पनि बढाएको छ क्या यसमा। अब त्यो त भएन नि भयो, हामीले नै भन्थ्यौँ।